सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपाली हास्य क्षेत्रका चर्चित पात्र तथा समाजसेवी धुर्मुस सुन्तली फाउन्डेसनका लागि कहाँबाट आउँदैछ 50 करोड? यो खबर सनसनीपूर्ण तरिकाले फैलिरहेको छ र त्यो 50 करोडको बारेमा पनि आज हामीले चर्चा गर्दैछौँ। अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणका लागि महायज्ञबाट रु 50 करोड 76 लाख 76 हजार 50 रुपैयाँ सङ्कलन गर्ने लक्ष्य लिएको छ। जिल्लाका सबै राजनीतिक दल, सांसद, स्थानीय तहका प्रमुख, सरकारी निकायका प्रमुख लगायतका विभिन्न सङ्घ संस्था र प्रमुख तथा प्रतिनिधिहरूले महायज्ञमा सक्रिय सहभागिता रहेको छ। रङ्गशाला निर्माणका लागि यही माघ 19 गतेदेखि 26 गतेसम्म बृहत धनधान्याञ्चल महायज्ञ आयोजना गरिँदैछ। महायज्ञ मूल आयोजक समितिका संयोजक प्रदेशसभा सदस्य विजय सुवेदीका अनुसार महायज्ञमा टोल विकास संस्थादेखि ठूला व्यवसायिक घरानासम्म सहयोग सङ्कलनका लागि खाका तयार गरिएको छ। अनुमानित खाका अनुसार उक्त रकम सङ्कलन हुने अपेक्षा पनि गरिएको उहाँले बताउनु भएको छ। स्थानीय सङ्घ संस्था, गैर आवासीय नेपाली, गाउँपालिका, सहकारी बैंक तथा वित्तीय संस्था, शैक्षिक संस्था, अस्पताल, निर्माण व्यवसायी, उद्योग, सरकारी कर्मचारी, खेलकुद सामग्री उत्पादन कम्पनी एवं एजेन्सीहरूबाट रकम सङ्कलनको लक्ष्य निर्धारण गरिएको छ। यससँगै तुलादान, चौरासी पूजा, व्रतबन्ध, लक्ष्यवर्ती, कलश, दानपेटिका, विवाह, धनधान्याञ्चल खाद्य बिक्री, सौजन्य वस्तुबाट आम्दानी गरिने सुवेदीले जानकारी दिनुभएको हो। कम खर्चमा ठूलो मात्रामा रकम सङ्कलन गर्ने योजनाका साथ महायज्ञ गर्न लागि छ। समितिका महासचिव दिनेश चुकेका अनुसार महायज्ञ सम्पन्न गर्न रु 76,76,050 रुपैयाँ मात्रै खर्च गर्ने अनुमान गरिएको छ। रङ्गशाला निर्माणका लागि रु 50 करोड बचाउने योजना बनाइएको चुकेले जानकारी दिनुभयो। महायज्ञलाई सम्पन्न गर्न जिल्लाका सांसद, पार्टीका प्रमुख, प्रशासनिक प्रमुख, स्थानीय तहका प्रमुख, उद्योगी व्यवसायी, कानुन व्यवसायी, पत्रकार लगायत रहेको 1111 जनाको मूल आयोजक समिति, 21 जनाको स्टियरिङ कमिटी, 201 जनाको सचिवालय र 60 उपसमिति गठन गरिएको छ। भरतपुर महानगरपालिकाको रामपुरमा रु 2 अर्ब 50 करोड खर्च गरेर रङ्गशाला निर्माण गरिँदैछ। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशालाको निर्माणको जिम्मा लिएको छ। तपाईँलाई यो खबर कस्तो लाग्यो? धुर्मुस सुन्तलीको काममा आम नागरिकहरूको समर्थन विश्वव्यापी हुँदैछ। धुर्मुस सुन्तलीको काम तपाईँलाई कस्तो लाग्यो? धुर्मुस सुन्तलीलाई बधाई दिउँ, शुभकामना दिउँ र हाम्रो खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।